ल दर्शक महानुभावहरू, यहाँनिर आज सोलिङ हुने, त्यस पछाडि यता एउटा सिँढी, यता पुलबाट आउने सिँढी र यता खोलातिर जाने पनि सिँढी पनि बनाउने भनेपछि।
हिजै जस्तो लाग्छ कि यही ठाउँमा चाहिँ होइन हाम्रो माननीयज्यूले चाहिँ यो पुल निर्माणको लागि शिलान्यास गर्नुभएको है, भर्खर हिजो जस्तो लाग्छ क्या मलाई।
हजुर हो।
हुँदाहुँदै आज आएर हामीले होइन यो सबै कामहरू चाहिँ सकिसकेपछि स्टिल डेक बुन्ने काम पनि तयारी भयो होइन। आजको चाहिँ योजनामा बन्यो यो पुल, महाकाली पुल पनि बन्नुपर्छ। हाम्रो तर्फबाट जति पनि गर्नुपर्ने कागजपत्रहरू अगाडि बढिसकेको छ।
तपाईँ सँगसँगै अरू श्रमदाताहरूले कसरी घरको म्यानेज गर्नुहुन्छ त्यो बारेमा भनिदिनुहोस् त।
हजुर हजुर हजुर, मलाई पनि यो कुरा चाहिँ मैले पहिला पनि होइन उठाउनु मन लागिरहेको थियो, तर उहाँले व्यापार चाहिँ कसरी चलाउनुहुन्छ यसरी प्रत्येक दिन चाहिँ श्रमदानमा गएर भन्ने मलाई लाग्थ्यो।
हजुर।
तर जब म यो श्रमदानमा जोडेँ नि त्यसपछि मैले बुझेँ, हामी कहिले पनि श्रमदाताहरूलाई चाहिँ होइन पैसा बाँड्ने, स्यालेरी दिने, विभिन्न पेमेन्ट गर्ने हामी त कहिले पनि गर्दैनौँ। हेर्नुहोस्
र दर्शक महानुभावहरू, यहाँनिर चाहिँ दाजु यहाँ के पो गर्ने हो आज?
यो के भन्छ यसलाई? मिस्त्री दाइ, के पो भन्छ यसलाई?
यो के गर्ने हो यहाँ आज?
सोलिङ गरेर अब यता र यता वाल हुन्छ,
ए वाल बिचमा बाटो। ए भनेपछि यहाँ सर सोलिङ हुने, यताबाट सिँढी, यताबाट सिँढी।
यताबाट एउटा सिँढी भयो, अनि यताबाट एउटा सिँढी, अनि यताबाट पनि एउटा सिँढी हुन्छ, तिनतिर हुन्छ।
हजुर हजुर। ए तिनतिरबाट सिँढी हुने रहेछ।
यो चाहिँ पछि अब के अरे डाइरेक्ट पुलबाट जाने भयो, यता खोलातिर जानु पऱ्यो भने त बाटो चाहियो नि त, त्यही भएर चाहिँ बाटो निकाल्नुपर्छ भन्ने हाम्रो इन्जिनियर सरले भनिराख्नु भएको छ।
हजुर चाहियो। ए ओके हजुर ओके। ल हस्, ल दर्शक महानुभावहरू, यहाँनिर आज सोलिङ हुने, त्यस पछाडि यता एउटा सिँढी, यता पुलबाट आउने सिँढी र यता खोलातिर जाने पनि सिँढी पनि बनाउने भनेपछि तिन खालको चाहिँ सिँढी हुने रहेछ दर्शक महानुभावहरू। र अहिले यसरी यो त्यहाँनिर चाहिँ लट्ठा नठुकिने गरी यहाँ तल हामीले देखिरहेका छौँ, त्यहाँ ढलाई काट्ने काम भइरहेको छ र अत्यन्तै खुसीको खबर तपाईँहरूलाई हामीले सेयर गर्न पाइरहेको छौँ दर्शक महानुभावहरू। झोलुङ्गे पुल अब चाहिँ झोलुङ्गे पुल जस्तो देखियो होइन, योभन्दा अगाडिसम्म चाहिँ यसको संरचना स्वरूप देखिएको थिएन, तर आज हिजो लेबलिङको काम सक्यो र यो स्टिल डेक पनि लगाएको थियो हिजो, र अहिले अलिकति त्यो हिजो ट्रायलको रूपमा मात्रै थियो भने आज अब फाइनल्ली यो ढलाइलाई अलिकति काटेर त्यहाँ तार लट्ठा नठुकिने गरी बनाइसके पछाडि फेरि स्टिल डेक लगाउने काम हुनेछ। त्यस पछाडि फेन्सिङ अथवा जाली साइडमा लगाउने काम हुनेछ दर्शक महानुभावहरू। सम्भवतः निरन्तर काम भयो भने 2-3 दिनमा यो काम सम्पन्न हुनेछ दर्शक महानुभावहरू। र टार्गेट छ असार 15 भित्रमा उद्घाटन गर्ने लक्ष्य टार्गेट लिएर काम भइरहेको छ दर्शक महानुभावहरू। ज्यादै खुसीको खबर तपाईँहरूलाई हामीले सेयर गर्न पाउँदाखेरि हामी पनि खुसी छौँ, किनभने लगातार हामीले तपाईँलाई यो ठाउँबाट अपडेट दिइरहेको छौँ, निरन्तर रिपोर्टिङ गरिरहेको छौँ। 2 महिना प्लस भइसक्यो र यो अब चाहिँ त्यो यत्रो दिनको मेहनत, यत्रो दिनको चाहिँ समय, मेहनत, परिश्रमको प्रतिफल परिणाम अब देख्दैछौँ, प्रतिफल मेहनतको फल हामीले देख्दैछौँ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यहाँ देखिराख्नु भएको छ हाम्रो नवीन राई, जो हाम्रो एडमिन प्रमुखको रूपमा पनि हुनुहुन्छ। नवीन सर, तपाईँकै भिडियो हामीले हिजो हेऱ्यौँ होइन, किनभने हामी त्यतिखेर 4Gतिर थियौँ अनि हामी छक्क पऱ्यौँ, हिजै तपाईँहरूले त यहाँ लगाइसक्नु भएछ स्टिल डेक।
हजुर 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 सर, हो पक्कै पनि। सर अब हिजो ट्रायल गरियो, सुरु गरियो हिजो, अनि त्यतिखेर तपाईँहरूलाई हामीले धेरै सम्झेका थियौँ, मिडियाकर्मीज्यूहरूलाई धेरै सम्झेको थियौँ।
हजुर। ओहो, बाडुली लागिरहेको थियो।
तर के गर्ने, बाध्यता यस्तै छ यहाँको होइन।
बाध्यता छ हाम्रो।
तपाईँहरूले पनि अब दिउँसोको भिडियोहरू कलेक्सन गरेको भिडियोहरू होइन फेरि चाहिँ हाम्रो दर्शक सामु पुऱ्याउनै पर्यो, शुभचिन्तकहरू सामु होइन।
ओहो।
त्यसले गर्दा तपाईँहरू चाहिँ 1 घन्टाको बाटो हिँडेर 4G पुग्नु भएको थियो। र हामी चाहिँ हिजो बेलुकी लगभग लगभग 4 बजे 5 बजेको अन्तरालमा चाहिँ हामीले एउटा ट्रायल गरेको थियौँ, यो सक्सेस भयो। अब हामीले यो बुन्न सुरु गऱ्यौँ।
हजुर।
अब के गर्ने, तपाईँहरू छुटिनु भयो त्यसमा होइन, माफ गर्नु होला।
त्यो स्टिल डेक लाउँदै गर्दाको त्यो क्षण सम्झिनु न, कस्तो भएको थियो तपाईँहरूलाई?
आहा सर है, के भन्ने, मैले अघि पनि भनेको थिएँ मिडियामा होइन, हिजो पनि मैले आफैले पनि एउटा भिडियो बनाएको थिएँ कि हिजै जस्तो लाग्छ कि यही ठाउँमा चाहिँ होइन हाम्रो माननीयज्यूले चाहिँ यो पुल निर्माणको लागि शिलान्यास गर्नुभएको है, भर्खर हिजो जस्तो लाग्छ क्या मलाई।
हजुर। ओहो। हजुर। हो।
हुँदाहुँदै आज आएर हामीले होइन यो सबै कामहरू चाहिँ सकिसकेपछि स्टिल डेक बुन्ने काम पनि तयारी भयो होइन, सुरु गऱ्यौँ। यति गर्व लाग्छ नि सर, यति गर्व लाग्छ है।
हजुर।
अब त हामी यो त केही दिनमा सकिहाल्छौँ, अब सकिसक्यो भन्दा पनि भयो। हजुर हजुर
पक्कै पनि होइन, अब त काम लगभग 90 प्लसको देखियो क्या यो यसो हेर्दाखेरि, किनभने उहाँहरूले के भन्दै हुनुहुन्छ, स्टिल डेक त 2 दिनमा हामी लगाइसक्छौँ।
पक्कै पनि सर, हो त हो त नि, 2 दिनमै लाउने हो, 2 दिनमै लाउने यो त होइन। हामीसँग अलरेडी सामानहरू तयारी छँदैछ होइन, हामी सबै कुरो तयारी छ, हामी तुरुन्तै सकिहाल्छौँ यो होइन।
हजुर।
तर यहाँनिर अलिकति चाहिँ यो हाम्रो प्राविधिक भन्दा पनि अब अलिकति भविष्यलाई सम्झेर होइन, अहिले एकदम ठिक छ, 20-30 वर्षसम्म यो ठिक छ, तर भोलि चाहिँ होइन भविष्यकालमा कुनै पनि कालखण्डमा चाहिँ यो नुइँदै गएपछि होइन तन्किन्छ होइन, मान्छेको वेटहरू हिँड्दा हिँड्दै तर्केर गएर मुनि भुइँलाई छुन्छ कि भनेर अझै पनि त्यसलाई चाहिँ केही नहोस् भन्ने उद्देश्यको साथ चाहिँ हामी थोरै त्यसलाई चाहिँ गर्छौँ।
हो हो। अँ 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 नठोकियोस् भनेर लट्ठा हो।
हो त, कुनै पनि कालखण्डमा केही नहोस् यो भनेर चाहिँ हामी त्यसलाई मिलाउँदैछौँ, हाम्रो काम यस्तो छ सर।
हजुर, पक्कै पनि होइन।
हजुर
अब अहिले मनमा के छ, अब त ढुक्क भयो होला नि होइन? अब त घर कहिले फर्क्यौँ भन्ने त भएको छैन नि।
सर, मलाई म चाहिँ आएको दिनदेखि होइन 20 गते हिँडेको, उहाँ चैत 20 गते घरदेखि निस्केको मान्छे।
अँ हजुर हजुर।
हुन त म यो पुल निर्माणको लागि चाहिँ 20 गते निस्केको होइन, तर 2 वर्ष चान्चुन प्लस भयो म चाहिँ मेरो आफ्नो सबै थोक चाहिँ त्यागेर देश बनाउन निस्केको मान्छे हो म।
अँ श्रमदानमा। हजुर। अँ हजुर।
हेर्नुहोस्, यो मेरो जति पनि रहेको बाँकी मेरो जीवन चाहिँ समय चाहिँ यो देशलाई हर्क साम्पाङ ज्यूको माध्यमबाट चाहिँ म समर्पित गर्छु भनेर निस्केको मान्छे हो। त्यसले गर्दाखेरि मलाई अहिले फर्कौँ भोलि फर्कौँ लाग्दैन होइन। हाम्रो यो पुल तुरुन्तै कम्प्लिट हुँदैछ। अब यो कम्प्लिट हुँदै गर्दाखेरि अझै पनि अर्को पुल पनि तुरुन्तै स्टार्ट भइदियो भने होइन, महाकालीमा भइदियो भने आहा कति राम्रो हुन्थ्यो।
महाकालीमा
म कन्टिन्यू यहीँ हुन्छु।
तपाईँको त्यो मुखमा के भन्छ नि, खिर भात, दुध भात खिर, किनभने त्यो पनि चाँडै पुरा भयो भने होइन, ए के अरे सुरु भयो भने हो, यहाँको जनताको अपेक्षा पनि त्यही छ।
खिर दुध र भात होइन हो त, अनि हो त, पक्कै पनि। ठ्याक्कै मैले यही कुरा जोड्न लागेको थिएँ।
हजुर।
अब हामी त लगभग लगभग फिल्डमै हुन्छौँ, यतै नै हुन्छौँ, गाउँतिर गाउँको अब स्थानीयवासीहरूसँग त्यति धेरै सहकार्य पनि गर्न सक्दैनौँ, भ्याउँदैनौँ पनि होइन।
ओहो। हजुर हजुर
तपाईँहरू त अब प्रायः गाउँतिरको रिपोर्ट पनि गर्नुहुन्छ होइन।
हजुर।
हाम्रो रिपोर्टिङ गर्दा गर्दै गाउँघरलाई पनि समेटिराख्नु भएको छ, गाउँघरको स्थानीयवासीहरूलाई पनि समेटिराख्नु भएको छ। उहाँहरूले तपाईँलाई कति धेरै सोध्नुहुन्छ होला, यो म फिल गर्छु।
एकदम एकदम।
किनकि म पनि कहिलेकाहीँ पुलको सामानहरू विभिन्न होइन सामानहरू लिन गाउँतिर जाँदाखेरि, तल बाटोतिर जाँदाखेरि उहाँलाई भेट्छु, प्रत्येक व्यक्तिको मुखबाट यही आवाज आउँछ कि महाकाली पुल चाहिँ कहिले बन्छ दाइ, कहिले बन्छ सर भन्नुहुन्छ उहाँहरूले।
अह अह
भनेपछि उहाँहरूलाई कतिसम्म चाहिँ आतुर छ महाकाली पुल बन्नको लागि है।
हो।
र म यो कुरा चाहिँ हजुरको मिडिया मार्फत पनि भन्न चाहन्छु कि हामी नेपाल सरकारले गर्नुपर्ने होइन, नेपाल सरकारले भन्दा पनि माननीय हर्क साम्पाङज्यूले चलाउनु भएको यो होइन भिजन चाहिँ उहाँको चाहिँ एउटा चाहिँ अगुवाईमा होइन, उहाँको चाहिँ योजनामा बन्यो यो पुल, महाकाली पुल पनि बन्नुपर्छ।
हजुर।
हाम्रो तर्फबाट जति पनि गर्नुपर्ने कागजपत्रहरू अगाडि बढिसकेको छ है। र बाँकी इन्डियन गभर्मेन्टले, इन्डियन सरकारले पनि होइन यसमा चाहिँ चाँडोभन्दा चाँडो पहल गरियोस्। किनकि म इन्डिया जाँदाखेरि पारिपट्टिको स्थानीयवासीहरूसँग पनि मैले कुरा बुझेँ, तपाईँहरूले यहाँ पुल कतिको जरुरी छ भन्दाखेरि उहाँले पेपरै निकालेर देखाइदिनु भयो, स्थानीयवासीले पेपरै निकालेर देखाइदिनु भयो कि त्यो पेपरमा यस्तो लेखेको थियो, नेपाल सरकार भनौँ नेपालको चाहिँ होइन हर्क साम्पाङज्यूको नेतृत्वमा उहाँको अगुवाईमा यो पुल बन्ने भइरहेको छ, उहाँले बनाइदिँदै हुनुहुन्छ, श्रमदान मार्फत महाकालीमा पुल बनाइदिँदै हुनुहुन्छ।
हजुर।
तर खालि अब हाम्रो देशले एउटा चाहिँ हाम्रो सरकारले, हाम्रो देशको सरकारले चाहिँ अथोराइज दिनु पर्यो, स्वीकृति दिनु पर्यो कि यहाँ पुल बनियोस् भनेर चाहिँ, बनाउनु ठिक छ, बनाइयोस् भनेर चाहिँ एउटा स्वीकृति दिनु पर्यो भनेर पारिपट्टि महाकाली पारिपट्टिको स्थानीयवासीहरूले पनि होइन, त्यहाँको चाहिँ स्थानीय भनौँ न गभर्मेन्टले स्थानीय त्यहाँको चाहिँ अब भनौँ न के भन्छ उतापट्टि हामी चाहिँ पालिका भन्छ हाम्रो त होइन, त्यहाँको प्रधानले चाहिँ त्यो खालको चाहिँ एउटा निवेदन लेखेर पनि तोक लगाएर इन्डियन गभर्मेन्टलाई चाहिँ होइन पेस गरेको, हजुर परराष्ट्र मन्त्रालयलाई चाहिँ पेस गरेको, उहाँले त्यो कागज पनि देखाउनु भयो।
अनुमति। ग्राम प्रधानहरू भन्छ, ग्राम पञ्चायतमा। ओहो, पठाएको छ। ओहो।
भनेपछि यो कति आवश्यकता रहेछ त होइन स्थानीयवासीहरूले हो
हो, यो अहिले हेर्दाखेरि हाम्रो दुमलिङवासी अथवा नेपाललाई मात्र जस्तो लाग्ने, तर उताको बासिन्दालाई पनि किन पनि छ भने दुईपट्टि चाहिँ बिहेबारी रहेछ, नाता सम्बन्धहरू रहेछ होइन, त्यसले गर्दा आवजात गर्नु पर्यो सांस्कृतिक रूपमा पनि।
लाग्ने हो। हजुर हजुर हो त, हो त, हो त, हो पक्कै पनि, पक्कै पनि।
त्यसले गर्दाखेरि अब र यो यहाँको जनताले जुन तपाईँ हामीलाई सोध्छ नि, त्यो भनेको चाहिँ हामी मार्फतबाट सरकारसम्म कुरा पुगोस् भनेर हो क्या होइन, सरकारलाई सोधेको हो क्या खासमा त्यो।
हजुर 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 पक्कै पनि त्यही हो त, त्यही हो त, हो त।
हजुर।
अनि यो हामीलाई किन भन्नु र होइन, हामी मार्फत चाहिँ हजुरको मिडिया मार्फत चाहिँ दुई पक्षको सरकारले सुनोस् होइन, यो चाहिँ हाम्रो आवश्यकता चाहिँ चाँडै चाहिँ पूर्ति गरिदिउन् भनेर उहाँहरूले चाहिँ त्यो भन्नु खोज्नु भएको थियो पक्कै पनि।
हजुर। हो। एकदमै एकदमै है।
र म यहाँको मिडिया मार्फत फेरि पनि म अनुरोध गर्न चाहन्छु, हाम्रो नेपाल सरकारले पनि केही होइन पेपरहरू परराष्ट्र मन्त्रालयद्वारा चाहिँ गर्नुपर्ने छ भने त्यो पनि चाँडोभन्दा चाँडो अगाडि बढाइयोस् र इन्डियन गभर्मेन्टले पनि होइन त्यसको चाहिँ स्वीकृति दिनु पर्यो। यो म यहाँको चाहिँ मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु।
अघि एउटा कुरा माने यो धेरैले श्रमदाताहरूको बारेमा शङ्का गर्ने अनि प्रश्न उठाउने गर्छन् क्या, उहाँहरू श्रमदान भनेर हप्तौँसम्म, अहिले त झन् यता त 2 महिना भइसक्यो बसेको होइन, बस्छन्, त्यो घर व्यवहारहरू उहाँहरूको आर्थिक स्थिति चाहिँ कसरी त्यो म्यानेज हुन्छ भनेर प्रश्न उठाउँछन्, शङ्का पनि गर्छन् क्या।
हजुर हजुर हजुर, हो हो, 2 महिना, हजुर 2 महिना प्लस, हजुर। हो हो, हजुर, हो त हो त,
तपाईँले अहिले भन्नुभयो नि 2 वर्षदेखि म पूर्ण समर्पण भएर हिँडेँ भनेपछि तपाईँको घर व्यवहार खर्चहरू कसरी म्यानेज हुन्छ भन्ने प्रश्न उठ्छ क्या फेरि।
हो हो हो, पक्कै पनि, हजुर हजुर हजुर।
त्यो बारेमा के छ जवाब? अरू तपाईँ सँगसँगै अरू श्रमदाताहरूले कसरी घरको म्यानेज गर्नुहुन्छ त्यो बारेमा भनिदिनुहोस् त।
मलाई पनि यो कुरा चाहिँ मैले पहिला पनि होइन उठाउनु मन लागिरहेको थियो, किनकि मैले धेरै कमेन्टहरू पनि हेर्छु होइन, मिडिया मार्फत धेरै मान्छेहरूले चाहिँ धेरै मान्छेहरूको विरोधीहरूको, विशेष गरेर विरोधीहरूको भनौँ न, चासोको विषय हो यो होइन।
हजुर। हो।
मैले यो कुरा उठाउनु लागिरहेको थिएँ, आज हजुरले उठाइदिनु भयो, एकदम खुसी लाग्यो मलाई। जतिखेर म चाहिँ यो श्रमदानमा जोडिनुभन्दा अगाडि मेरो पनि मानसपटलमा यही क्वेसनहरू उठ्थ्यो सर, मेरो पनि क्वेसन यही उठ्थ्यो।
ए तपाईँमा पनि?
म जतिखेर माननीय हर्क साम्पाङज्यूको चाहिँ उदय भयो त्यस दिनदेखि म उहाँलाई चाहिँ फलो गरिरहेको हुन्थेँ, उहाँको हरेक एक्टिभिटिजहरू म हेर्दै गइरहेको थिएँ।
हजुर।
पछिबाट हुँदा हुँदै होइन उहाँ मेयर पनि जित्नुभयो होइन, हुँदा हुँदै श्रमदानहरू चलाउनु भयो। श्रमदान चलाइरहेको एक वर्ष म अब चाहिँ म जोडिनुपर्छ है, अब जोडिनुपर्छ है भन्दा भन्दै भन्दा भन्दै आफ्नो व्यवहारले आफ्नो परिस्थितिहरूले गर्दाखेरि म एक वर्ष लेट भएँ होइन श्रमदान जोड्न लागि। तर मेरो मनमा चाहिँ त्यही हुन्थ्यो कि देख्थेँ मैले श्रमदाताहरूलाई प्रत्येक दिन देख्थेँ होइन श्रमदान गरिरहेको, यति धेरै हर्ष उल्लासको साथ श्रमदान गर्नुहुन्थ्यो।
हजुर।
आहा, म पनि कहिले त्यहाँ होइन उपस्थित हुनु, म पनि अहिले जानु पाए हुन्थ्यो जस्तो लाग्थ्यो होइन।
हजुर।
तर उहाँले व्यापार चाहिँ कसरी चलाउनुहुन्छ यसरी प्रत्येक दिन चाहिँ श्रमदानमा गएर भन्ने मलाई लाग्थ्यो। तर जब म यो श्रमदानमा जोडेँ नि त्यसपछि मैले बुझेँ, म भनौँ न 2 वर्ष प्लस भयो म यो श्रमदानमा जोडिएको, प्रायः जसो मैले सबैजनासँग चाहिँ म नजिक छु र उहाँहरूसँग उहाँहरूको हरेक कुरासँग चाहिँ म टच छु, जसरी म चाहिँ लागिरहेको छु नि त्यो हिसाबले उहाँहरूले मेरो बारेमा बुझ्नु भएको छ, मैले उहाँहरूको बारेमा बुझेको छु होइन।
हजुर।
म जसरी निस्केँ होइन, म जसरी निस्केँ नि श्रमदान गर्न लागि, देश बनाउने अठोट लिएर निस्किसकेपछि होइन त्यो सबै कुरा चाहिँ होइन एउटा चाहना हो क्या, मान्छेले चाहना हो। तपाईँ हामीले चाह्यौँ भने नि पहिला कुरा चाहिँ अन्तरात्मादेखि चाहनु पर्दो रहेछ होइन, सबै कुरा मिल्ने होइन। मैले मेरो व्यवसाय काठमाडौँ हुँदा हुँदै मैले छोडिराखेर निस्केको, पार्टनर हालिराखेर निस्केको, हेर्नुहोस् पार्टनर हालेर निस्केको मान्छे म होइन। पहिला म हुँदा पनि त्यत्तिकै थियो होइन, अहिले म निस्किँदा पनि त्यत्तिकै छ, हेर्नुहोस् चलिरहेको छ होइन, बिहा चलिरहेछ।
चलिरहेछ, व्यवहार चलिरहेछ।
भनेपछि के रहेछ त भनेपछि हामीले आफूले आफूले मिलाउनु पर्ने रहेछ नि त यो समयलाई त होइन, हुनु पर्यो त्यो चाहिँ, त्यो हुनु पर्यो, चाहना हुनु पर्यो मान्छेमा।
भनेपछि इच्छा शक्ति अठोट, चाहना।
हिजोको दिनमा म त्यहाँ हुँदाखेरि, त्यो ठाउँमा हुँदाखेरि जस्तै थियो, अहिले पनि त्यस्तै छ होइन।
थप के भयो भने तपाईँ श्रमदानमा योगदान गरिराख्नु भएको छ।
श्रमदानमा म जोडिएको छु, देशको लागि म योगदान गरिरहेको छु भने यो खुसी कुरा होइन। यसरी नै हो हाम्रो सम्पूर्ण श्रमदाताहरू पनि जोडिनु भएको होइन, इच्छा शक्ति हो होइन। तर यति हो कि हामीले समयलाई म्यानेज गर्नु, समयलाई चाहिँ होइन मिलाउन सक्नु पर्यो, सबै कुरो मिल्दो रहेछ व्यापारहरू भन्नु।
अब कतिले पहिले हुन त त्यसको जवाफहरू धेरैले दिइ पनि सकेका छन्, खानमा 1-1 हजार पनि बाँडे भन्ने चाहिँ आरोपहरू नेताहरूले पनि लगाए होइन।
हजुर, हो हो
अहिले पनि के भन्छन् भने त्यो जाने हो, मासु भात खाने हो, फेरि त्यो ज्याला पनि लिन्छन् अनि हिसाबमा चाहिँ कता मिलाउँछन् भन्ने कुराहरू पनि गरिरहेको हुन्छ नि त होइन।
हो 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 हो, हजुर
कुनै न कुनै हिसाबले टिप्पणी आलोचना तपाईँहरूलाई हिलो छ्याप्ने काम त भइ नै रहेछ, तपाईँले सुनि पनि राख्नु भएको छ।
हजुर हजुर, सुनेको छु, सुनेको छु, हजुर।
तपाईँहरूले के कसैलाई कसैलाई पेमेन्ट गरेर त्यसरी यहाँ श्रमदानमा लगाउनु भएको छ?
यस्तो छ, यो चाहिँ जस्तो हजुरले उठाउनु भयो क्वेसन, मैले सामाजिक सञ्जालमा हेरिरहेको छु होइन।
हो हो हो।
विरोधीहरूले उहाँहरूलाई काहीँ न काहीँ मसलाहरू चाहिएकै हुन्छ र उहाँहरूले जस्तो कि हामीमाथि लगाउने अभियोग भनेको चाहिँ, आरोपहरू भनेको चाहिँ केही काहीँ केही नपाएपछि उहाँहरूले जस्तो व्यवहार गर्नुहुन्छ नि त्यही व्यवहार चाहिँ हामीमाथि फर्काइदिनुहुन्छ क्या उहाँहरू। हामी कहिले पनि श्रमदाताहरूलाई चाहिँ होइन पैसा बाँड्ने, स्यालेरी दिने, विभिन्न पेमेन्ट गर्ने हामी त कहिले पनि गर्दैनौँ। हेर्नुहोस् यति धेरै श्रमदाताहरू हुनुहुन्छ होइन, कति धेरै लगभग 400को हाराहारीमा चाहिँ श्रमदाताहरू यहाँ चाहिँ आएर फर्किसक्नु भएको छ।
हजुर।
उहाँहरूले आफ्नै खर्चले यहाँ आएर श्रमदान गर्नुभयो है, बस्ने अकोमोडेसन र खाने व्यवस्था हामीले मिलाइदियौँ होइन।
मिलाइदिउँ। बाँकी जाँदाखेरि यहाँ बस्दा पनि उहाँहरूले च्याङ्रा ल मेरो तर्फबाट है भनेर श्रमदान त गर्नुभयो भयो, च्याङ्रा पनि उहाँहरूले होइन चाहिँ खाने पैसा दिनुभयो।
हजुर हजुर हो
र त्यसै गरेर प्रायः जसोले होइन ल है यति धेरै दुःख हुन्छ मेरो तर्फबाट है 2-5 हजार 10 हजार कति होइन उहाँहरूको यसो चाहिँ होइन उहाँहरूको चाहिँ उहाँले कति सक्नुहुन्छ होइन सकेको सहयोग गरेर जानुभएको छ।
अहो हजुर
भनेपछि न हामीले कसैलाई चाहिँ सहयोग चाहियो है हामीलाई यो चाहिँ मासु भात खानको लागि हामीलाई पैसा पठाइदिनु भन्नु पर्यो है भनेर न हामीले कसैलाई चाहिँ हामीले न चाहिँ उर्दी गरेको छौँ, न चाहिँ कसैलाई कुन कसै श्रमदातालाई हामीले पेमेन्ट गरेको छौँ। स्वतः स्फूर्त आउने हो। जो जसले सहयोग गर्नुभएको छ यो च्याङ्रा खानको लागि उहाँहरूले स्वतः स्फूर्त उहाँहरूले आफैले पठाइदिनु भएको छ। होइन भने हामीसँग डिटेल छ, तपाईँहरूले सक्नुहुन्छ होइन उहाँहरूलाई चाहिँ होइन उहाँहरूलाई तपाईँहरूले चाहिँ यही क्वेसन सोध्न सक्नुहुन्छ। तपाईँले चाहिँ होइन कसैले चाहिँ फोर्स गरेर मगाएको हो, तपाईँले पैसा पठाइदिएको हो भनेर यही क्वेसन सोध्नुहोस् न तपाईँहरूले उहाँहरूलाई कस्तो जवाब आउँदछ उहाँहरूको मुखबाट होइन। हो, यो कुरा बुझ्नु छ जरुरी छ विरोधीहरूले।
पक्कै पनि।
अब हामीले अब विरोध मात्रै गरेर हुँदैन, हेर्नुहोस् होइन यो देश बनाउनु छ, नेपाली जनतालाई चाहिँ आत्मनिर्भर बनाउनु छ होइन। त्यो कारणले गर्दाखेरि सबैजना आम नेपालीहरू जुट्नुपर्छ, विरोध होइन विकासतिर हामी जानुपर्छ, विकासको बाटोमा चाहिँ अगाडि लम्किनुपर्छ। त्यसको लागि भनेको 3 करोड नेपालीहरू एकजुट हुनुपर्छ। त्यसको विकल्प भनेको एउटा हर्क साम्पाङ र श्रमदानभन्दा अरू केही पनि छैन।
हस्, धेरै धेरै धन्यवाद नवीन सर तपाईँलाई।
हस्, thank you हजुर, thank you sir.